हजुर, सम्पूर्णमा नमस्कार छ। पानी महत्त्वपूर्ण चिज, हाम्रो शरीरको सबै अङ्गमा चाहिने, रुख बिरुवा संसारमा जहाँ पनि पानी चाहिन्छ, सबै प्राणीलाई पानी चाहिन्छ। पानी यति महत्त्वपूर्ण रहेछ कि त्यसैले मलाई पानीमा एउटा कविता लेख्न मन लाग्यो र यहाँहरू समक्ष पस्किएको छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। पानी यो केवल पानी होइन, यो हिमालबाट बगेको साधारण धार मात्र पनि होइन, यो त श्वेत शिखरहरूको तपस्याबाट झरेको अमृत जल हो। हिमालको मौन तपस्याको वरदान, हिउँको मुटु अनि धड्कन, आकाशको शुद्ध निलो दहबाट एकैचोटि पग्लिएर जब धार बन्छ, त्यसैलाई हामी जल, गङ्गा अनि अमृत भन्छौँ। हो, पानी नै प्राण हो। जहाँ जल छ त्यहाँ चेतना छ, जहाँ चेतना छ त्यहाँ सृष्टि छ। यो पानी ओस बनेर पातमा मुस्कुराउँछ, बरफ बनेर हिमालमा बस्छ, बाफ बनेर आकाशमा उड्छ र नदी बनेर सभ्यतालाई काखमा राखेर हिँड्छ। यसले खेतमा अन्न उमार्छ, शरीरमा रगत बगाउँछ, आँखामा आँसु बग्छ, आमाको दुधमा पनि पानी मिसिएको हुन्छ। देवता यसैमा स्नान गर्छन्, ऋषि यसैलाई मन्त्रले पुकार्छन् र प्राणी यसैको एक थोपा खोज्दै जन्म र मृत्युको यात्रा गर्छ। जब यो शान्त छ, जीवन लयमा हुन्छ। जब यो उर्लिन्छ, हामीलाई सम्झाउँछ कि अमृत पनि अपमानित भयो भने आपत निम्त्याउन सक्छ। त्यसैले यो केवल पानी होइन, यो हिमालको आत्मा हो, गङ्गाको चेतना हो, संस्कृतिको सत्य हो र हरेक प्राणीको छातीमा धड्किरहेको प्राण पखेरु हो। हो, यो हरेक प्राणीको छातीमा धड्किरहेको प्राण पखेरु पनि हो। धन्यवाद।